साथीहरू नमस्कार। हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी केही क्वेसनहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। त्यसै गरी हिजो हामीले प्रश्न नम्बर 60 सम्म गरेका थियौँ भने आज फेरि नयाँ प्रश्नपत्र लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 देखि हामी सुरु गर्नेछौँ भने प्रश्न नम्बर 1 मा रहेको छ वन्यजन्तु आरक्षण नियमावली 2034। कहिले कसो वन्यजन्तु आरक्षण नियमावली कति रहेको छ भनेर पनि सोध्न सक्छ। कहिले राजपत्रमा प्रकाशन भएको हो भनेर पनि सोध्न सक्छ है। कुन हो भनेर पनि सोध्न सक्छ र कहिले राजपत्रमा प्रकाशित भयो भनेर पनि सोध्न सक्छ। एमा रहेको छ विक्रम सम्वत 2034 साउन 24, बीमा रहेको छ विक्रम सम्वत 2034 असार 14 24, सीमा रहेको छ विक्रम सम्वत 2024 वैशाख 24 भनिएको छ भने डीमा रहेको छ विक्रम सम्वत 2034 वैशाख 24 भनिएको छ। हाम्रो चाहिँ विक्रम सम्वत 2034 वैशाख 24 गते चाहिँ के भएको त वन्यजन्तु आरक्षण नियमावली 2034 राजपत्रमा चाहिँ प्रकाशित भएको हो भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तु आरक्षण नियमावली 2034 अनुसार मुद्दा हेर्ने अधिकारी कारबाही र किनारा गर्ने अधिकार कसलाई रहेको छ भनेको छ। वन्यजन्तु आरक्षण नियमावली 2034 अनुसार मुद्दा हेर्ने अधिकारी कारबाही र किनारा गर्ने अधिकार कसलाई रहेको छ भनिएको छ। एमा रहेको छ महानिर्देशक, बीमा भनिएको छ संरक्षक, सीमा भनेको वन मन्त्री, डीमा कुनै पनि होइन भनिएको छ। महानिर्देशक चाहिँ केलाई भनिन्छ त? विभागको प्रमुखलाई चाहिँ, विभागको चाहिँ के त प्रमुखलाई चाहिँ महानिर्देशक भनिन्छ भनेर हामीले बुझ्नु पर्छ। कहिले कसो महानिर्देशक कसलाई भनिन्छ भनेर पनि यो प्रश्न सोध्न सक्छ। विभागको प्रमुखलाई के भनिन्छ त? महानिर्देशक भनिन्छ। तर वन्यजन्तु आरक्षण नियमावली 2034 अनुसार चाहिँ मुद्दाको किनारा र कारबाही चाहिँ कसले गर्छ त? संरक्षकले चाहिँ गर्ने गर्दछ भनेर यसरी सम्झिन सकिन्छ। प्रश्नमा रहेको छ नेपालको राष्ट्रिय प्राकृतिक चिन्ह सम्बन्धमा कुन सही हो भनेको छ। नेपालको चाहिँ राष्ट्रिय प्रतीक चिन्हमा चाहिँ कुन कुन सही छ भनेको छ। एमा पंक्षी चाहिँ डाँफे, बीमा फुल राष्ट्रिय लालीगुराँस, सीमा जनावर गाई, डीमा माथिका सबै भनेको छ। हाम्रो राष्ट्रिय प्राकृतिक चिन्ह चाहिँ पंक्षी डाँफे हो, फुल लालीगुराँस हो, जनावर गाई हो भनेर चाहिँ यसरी तिनैवटा कुरालाई समेटिएको छ। के हो त? माथिका सबैलाई नै चाहिँ के भनिन्छ त? राष्ट्रिय प्रतीक चिन्हहरू भनिन्छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। मा जाउँ। नेपाल राज्यभर जम्मा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। नेपाल राज्यभरमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय रहेका छन् त? एमा 77वटा, बीमा 7वटा, सीमा 84वटा, डीमा 75वटा भनिएको छ। नेपाल राज्यभर चाहिँ कतिवटा डिभिजन वन कार्यालय रहेका छन् त? 84वटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिने। मधेसमा यो अहिले सोध्न सक्छ। मधेसमा 8वटा डिभिजन वन कार्यालय रहेका छन्। सबैभन्दा कम हो, सबै प्रदेशभन्दा सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा रहेका छन्, जहाँ कुनै पनि जिल्लामा 2वटा डिभिजन वन कार्यालय छैनन् भनेर सम्झिने। यो डिभिजन वन कार्यालय भयो, सब डिभिजन वन कार्यालय पनि कतिवटा छन् त? 52वटा रहेका छन्, जुन सबै प्रदेशको तुलनामा कम रहेका छन् भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 5 मा जाउँ। तलका मध्ये कुन प्रजातिको बिउको अङ्कुरण समय अवधि सबैभन्दा कम हुन्छ भनेको छ। सबैभन्दा अङ्कुरण भनेको उम्रन सक्ने क्षमता चाहिँ सबैभन्दा कसको कम छ भन्न खोजिएको छ। एमा साल, बीमा सल्लाह, सीमा टिक, डीमा ओखर भनिएको छ। सबैभन्दा अङ्कुरण समय अवधि कम भएको चाहिँ हाम्रो साल हो, जुन कति त 7 दिन मात्रै के त सजीव रहन सक्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ भनेको छ। संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ त? संरक्षण क्षेत्रभित्र चाहिँ कसको हुन्छ त? संरक्षण क्षेत्र जुन सम्बन्धित संरक्षित कार्यालयको हुन्छ भने संरक्षित क्षेत्र बाहिर चाहिँ कसको जिम्मेवारी हुन्छ त? एमा वन्यजन्तु आरक्षण, बीमा डिभिजन वन कार्यालय, सीमा राष्ट्रिय निकुञ्ज, डीमा माथिका सबै भनिएको छ। संरक्षित क्षेत्र चाहिँ फेरि हाम्रो वन्यजन्तु आरक्षण हो, राष्ट्रिय निकुञ्ज पनि हो, तर डिभिजन वन कार्यालय चाहिँ संरक्षित क्षेत्र बाहिर हो भनेर यसरी सम्झिन सकिन्छ। त्यसै कारणले गर्दा संरक्षित क्षेत्र बाहिर आएको वन्यजन्तु चाहिँ संरक्षण गर्ने जिम्मेवारी डिभिजन वन कार्यालयको हुन्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रदेश निजामती कर्मचारीलाई आधा दिन पनि लिन पाउने बिदा कुन हो भनेको छ। प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो त? एमा रहेको छ घर बिदा हो, यो पर रहेछ घर बिदा। बीमा बिरामी बिदा, बीमा भइपरि आउने र पर्व बिदा, डीमा कुनै पनि होइन भनेको छ। कर्मचारीले आधा दिन पाउने बिदा चाहिँ भइपरि र आउने बिदा र पर्व बिदालाई चाहिँ आधा दिन लिन सकिन्छ, जुन बीको एन्सर राइट रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। गैँडाको बच्चालाई तलको मध्ये कुन उपनामले चिनिँदैन भनिएको छ। गैँडाको बच्चालाई तलको मध्ये कुन उपनामले चिनिँदैन भनिएको छ। एमा केटाकेटी, बीमा डमरू, सीमा छावा, डीमा ए, बी र सी दुवै भनिएको छ। भने गैँडाको बच्चालाई के भनिन्छ त? केटाकेटी भन्ने गरिन्छ है। बच्चालाई चाहिँ केटाकेटी भनिन्छ, तर उपनामले चिनिँदैन भनिएको छ है। फेरि पछाडिको शब्दले यहाँ झुक्काएको छ हाम्रो, त्यसैले डमरू र छावा भनिँदैन, त्यसैले यसको राइट रहेको छ डी राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन तेस्रो संशोधन नियमावली 2082 कहिले राजपत्रमा प्रकाशित भएको हो भन्छ। वन चाहिँ नियमावली कतिपटक संशोधन भएको रहेछ त? तीन पटक। तीन पटक चाहिँ संशोधन भएको रहेछ। यो चाहिँ तीन पटकमा चाहिँ तेस्रो पटक चाहिँ कहिले राजपत्रमा प्रकाशित भएको हो भनिएको छ। एमा विक्रम सम्वत 2082 पुस 8मा, सीमा रहेको छ विक्रम सम्वत 2082 फागुन 8मा, बी हो यो सी हो है। सीमा रहेको छ विक्रम सम्वत 2082 माघ 8मा, डीमा रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 8 भनिएको छ। यसको चाहिँ राइट एन्सर रहेको छ विक्रम सम्वत 2082 माघ 8 गते चाहिँ के त तेस्रो पटक चाहिँ संशोधन भई राजपत्रमा प्रकाशित भएको हो भनेर चाहिँ यसरी सम्झन सकिन्छ। त्यसरी अर्को प्रश्नतर्फ जाउँ। वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको हो भनिएको छ। एमा रहेको छ विक्रम सम्वत 2067, बीमा रहेको छ विक्रम सम्वत 2067, सीमा रहेको छ विक्रम सम्वत 2068, डीमा रहेको छ विक्रम सम्वत 2079। हाम्रो चाहिँ डढेलो व्यवस्थापन रणनीति चाहिँ विक्रम सम्वत 2067मा भएको भने अतिक्रमण रणनीति चाहिँ 68मा भएको हो भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। निजी वनको दर्ता प्रमाणपत्र कसले दिन्छ भनेको छ। निजी वनको दर्ताको प्रमाणपत्र कसले दिन्छ त? एमा प्रदेश वन निर्देशालय, बीमा डिभिजन वन कार्यालय, सीमा सम्बन्धित स्थानीय तह, डीमा जिल्ला प्रशासन कार्यालय भनिएको छ। हाम्रो चाहिँ निजी वनको दर्ताको प्रमाणपत्र चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ दिने गर्छ। हामीले दर्ताको लागि निवेदन पनि स्थानीय तहमा नै दिने गर्छौँ भने दर्ताको लागि सिफारिसका लागि चाहिँ हामीले डिभिजन वन कार्यालयमा दिन्छौँ है। फेरि सिफारिस कहिलेकाहीँ झुकाउन सक्छ, सिफारिसका लागि चाहिँ हामी डिभिजन वन कार्यालयमा दिन्छौँ, तर दर्ताका लागि निवेदन चाहिँ हामीले स्थानीय तहमा दिन्छौँ। निजी वन दर्ता भइसकेपछि स्थानीय तहले कसलाई जानकारी गराउनुपर्छ भनेर पनि सोध्न सक्छ। त्यो चाहिँ डिभिजन वन कार्यालयलाई चाहिँ के त जानकारी गराउनुपर्छ भनेर यसरी सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। गरिबीको रेखामुनि रहेको कबुलिती वन समूह कम्तीमा कति घर दूरी हुनुपर्छ भनिएको छ। एमा 5, बीमा 7, सीमा 10, डीमा 150 भनेको छ। गरिबीको रेखामुनि रहेको कबुलिती वन कम्तीमा 5 घर दूरी चाहिँ हुन आवश्यक छ भनेर चाहिँ सम्झिने। मधेश प्रदेश अनुसारमा चाहिँ गरिबीको रेखा मुनि रहेको वन चाहिँ कति वर्षका लागि चाहिँ दिन्छ भनेपछि 15 वर्षका लागि दिन्छ। यो दोस्रो संशोधन अनुसार हो भने हाम्रो मधेसमा चाहिँ मधेश प्रदेशमा चाहिँ 10 वर्षका लागि दिइन्छ र पटक पटक गरेर 20 वर्षका लागिसम्म पनि दिन सकिन्छ भनेर यसरी सम्झिने। मधेश प्रदेशको लागि चाहिँ 10 वर्ष चाहिँ के त गरिबी रेखा मुनि रहेको वन चाहिँ दिन सकिन्छ भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन भनिएको छ है, पर्छ भनेको छैन, पर्दैन भनिएको छ। एमा रहेको छ डाट गन, यो चाहिँ उद्धार अन्तर्गत नै पर्छ। कुनै वन्यजन्तु हिंसक भयो भने चाहिँ डाट गरेर उसलाई बेहोस गरेर चाहिँ के त उद्धार गर्न सकिन्छ, यो चाहिँ उद्धार सामग्रीमा पर्छ। बीमा रहेको छ हेलमेट, हेलमेट चाहिँ उद्धार गर्ने क्रममा हामीले लगाउनु पर्ने हुन्छ। कुनै वन्यजन्तुले टाउकोमा चाहिँ आक्रमण गर्ने कारणले गर्दा हेलमेट पनि हामीले के त उद्धार सामग्री अन्तर्गत पर्छ। सीमा रहेको छ मोबाइल फोन, मोबाइल फोन खासै आवश्यक नै छैन। डीमा रहेको छ सर्प समात्ने रड भनिएको छ। हामीले चाहिँ सर्प चाहिँ वन्यजन्तु नै हो, त्यसलाई चाहिँ उद्धार गर्दा रड चाहिँ चाहिन्छ सर्प समात्नलाई। त्यसैले यसको राइट एन्सर रहेको छ सी, मोबाइल फोन के त वन्यजन्तु उद्धार गर्दा खासै आवश्यक पर्दैन भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कम्तीमा राहत रकम उपलब्ध गराउन सक्ने प्रावधान छ भने चाहिँ कति रकम चाहिँ राहत वन्यजन्तुको मृत्यु भएमा चाहिँ पाइन्छ भनिएको छ। एमा रहेको छ रु 10 लाख, बीमा रु 5 लाख, सीमा रहेको छ रु 7 लाखसम्म, डीमा रहेको छ रु 15 लाखसम्म भनिएको छ। मानव वन्यजन्तुबाट मानिसको मृत्यु भएमा चाहिँ रु 10 लाख पाइन्छ भनेर चाहिँ यसरी सम्झिने। र घाइते, सामान्य घाइते भएमा 20,000 पाइन्छ भनेर चाहिँ सम्झिने। र गम्भीर घाइते भएमा चाहिँ 2 लाखसम्म पाइन्छ। यदि सशक्त जीवनभर अपाङ्ग भएर चाहिँ बस्नु परेमा चाहिँ त्यस्तो खालमा चाहिँ एकमुष्ट चाहिँ 5 लाख पाइन्छ भनेर चाहिँ यसरी तपाईँले नोट गर्न सक्नुहुन्छ। यो मधेश प्रदेशमा सोध्न पनि सक्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्छ भनेको छ। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ त? एमा नेपाल सरकार, बीमा प्रदेश सरकार, सीमा स्थानीय सरकार, डीमा रहेको छ ए र सी दुवै भनिएको छ। डिभिजन वन कार्यालय कुन सरकार मातहत पर्छ त? प्रदेश सरकार मातहत पर्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी आजलाई प्रश्न 15 सम्म मात्रै गरौँ, भोलि प्रश्न नम्बर 16 देखि माथि हल गर्नेछौँ। आजलाई यति नै, भोलि थप अर्को भिडियो आउने नै छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।